भाइ बहिनीहरूको माया ले गर्दा उहाँहरूलाई यस विद्यालयले प्रत्येक पटक तानि नै रहेको छ र आशा छ आगामी दिनहरूमा पनि उहाँले अझै विद्यालय परिवारलाई झन् माया गर्दै जानुहुनेछ भन्ने गर्न चाहन्छौँ। रमेश सरलाई, सम्पूर्ण सरहरूलाई, विद्यार्थीहरूलाई दिनको लागि आफ्ना केही भनाइहरू राखिदिनुको लागि म आदरणीय व्यक्तित्व समाजसेवी एक कुशल वक्ता तथा लेखक
हाम्रो सेतीदेवी माध्यमिक विद्यालय काभ्रेका प्रधानाध्यापक सीताराम काफ्लेज्यू लगायत सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू, मेरो प्यारा विद्यार्थी भाइ बहिनी छोराछोरीहरू सबैलाई एकदमै विद्यालयका कर्मचारी परिवार लगायत सबैलाई मैले नमस्कार, न्यानो अभिवादन व्यक्त गरेँ है। ल ताली बजाउँ, ताली। ल अब मैले यही स्कुलमा क ख सिकेको हो र यही स्कुलबाट चाहिँ मैले क ख पढेर म चाहिँ चौवासमा पनि गएर पढेर त्यहाँबाट चाहिँ 2 कक्षा पढेपछि म काठमाडौँमा गएर मैले चाहिँ 7 कक्षासम्मको शिक्षा प्राप्त गरेको छु। 11 वर्षको उमेरमा काठमाडौँ गएर काम गरेको कुरा विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी गराएँ र विशेष मेहनत गर्यो भने, गर्छु भनेर आँट्यो भने, एकदम सङ्कल्प लिएर सत्कर्म गर्यो भने सफलता पनि हासिल हुन्छ र सबै कुरा प्राप्त पनि हुन्छ भन्ने कुरा विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी गराउँदै यो सेतीदेवी मावि त्यति बेला हामीले पढ्दा प्रावि थियो र त्यति बेला हामीले चाहिँ खाली खुट्टा आउँथ्यौँ माथिबाट। अनिखेरि कागज चाहिँ त्यो इरेजरले मेटे, अरूले लेखेको सिसा कलमले लेखेको कापी इरेजरले मेटेर लेख्थ्यौँ कि भने त्यो अर्को अङ्गार लाएर चाहिँ त्यो पाटी लिएर आउँथ्यौँ अनि त्यसमा चाहिँ खरीको ढुङ्गाले चकले लेख्थ्यौँ। त्यो चक चाहिँ आजभोलि चाहिँ चक भन्छ, त्यति बेला चक पाउँदैन थियो है। अनि खरीको ढुङ्गा हुन्थ्यो, त्यो ढुङ्गाले लेख्थ्यौँ। त्यति बेला हामी कापी किन्न सक्ने, कलम किन्न सक्ने, किताबै पनि किन्न सक्ने हैसियत हुँदैन थियो। एउटा किताब चाहिँ एक वर्ष एउटाले पढ्थ्यो, त्यसले हाफ मोलमा अर्कोलाई बेच्थ्यो अर्को वर्ष, अनि अर्कोले अर्को वर्ष बेच्थ्यो, अनि तेस्रो वर्षपछि चाहिँ कामै नलाग्ने हुन्थ्यो, अनि मात्रै फाल्थ्यो। त्यसरी चाहिँ हामीले असाध्यै कष्ट गरेर हामी उता कोर्काबाट आउँदा खाली खुट्टै आउँथ्यौँ र चाहिँ अनि यहाँबाट स्कुलबाट फर्किने बेलामा ढुङ्गै खाउँ कि माटै खाउँ जस्तो भोक लाग्थ्यो। उ त्यो बारी त्यहाँ त काँचै काफल टिप्दै त्यो चुत्रो काफल है, ऐसेलु त्यो बन्तहरू त खन्दै खन्दै हामी चाहिँ अलिक बन्तहरू अलिक बढी नै भेट्यो भने त्यो ढुङ्गा पाकलो ढुङ्गामा ओछ्याएर दाउरा बालेर त्यहीँ त्यो थिपथाप पारेर त्यो तरुलको रोटी बनाएर नि खाइहाल्थ्यौँ। विद्यार्थी भाइ बहिनीहरू, अहिले त तपाईँहरूलाई धेरै सुख छ। यस्ता चाहिँ आज गुरुहरू हुनुहुन्छ, यति राम्रा राम्रा लुगा लगाएको छ आज विद्यार्थी भाइ बहिनीहरूलाई। अब यहाँ मलाई कहाँ कतिसम्म लाग्छ भने तपाईँहरूको अभिभावकले यदि काठमाडौँमा लगेर कोठा मात्रै खोजेर राख्न सक्ने भइदिए भए तपाईँहरू पनि सबै गइसक्नुहुन्थ्यो। यो यहाँ पढ्ने विद्यार्थी नै हुँदैन थियो जस्तो लाग्छ। यहाँका जति पनि सक्ने, सफल हुने, बोर्डिङ स्कुलमा पढाउन सक्ने जति जम्मै यो गाउँ छोडेर सहर गइसक्यो देखिन्छ। यही स्कुलमा हामी गएको 2 वर्ष के 4 वर्ष अगाडि हामी यहाँ चाहिँ यो स्वेटर स्कुलको ड्रेस बाँड्न आउँदाखेरि त्यति बेला कति 140-45 जना हो कि 160, आज मैले सरलाई सोधेको थिएँ 70-75 जना पो विद्यार्थी छन् भन्ने सुन्न आयो। त्यसो भए उनीहरूले घट्दो क्रम छ। गाउँ गाउँमा चाहिँ अब बसेर आय आर्जन गर्ने कुनै कुनै अवसरहरू, कुनै अस्पताल केही देखिन्न। त्यसो भए हुनाले मान्छेहरू सबै चाहिँ सुविधा खोज्दै खोज्दै, रोजगारीको सुविधा खोज्दै, विभिन्न सुविधा खोज्दै चाहिँ मान्छेहरू सहर पलायन भएको छ। सहर पलायन भइसके मान्छे चाहिँ अस्ट्रेलिया, अमेरिका पलायन भएका छन्। प्यारा विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले बुझ्नु भएको छ, हामी त्यति बेला त्यस्तो सङ्घर्ष गरेर चाहिँ नि पढेर हामी आज जिन्दगीभरि सङ्घर्ष गरेर यहाँ आइपुग्यौँ। र आज यो विद्यालयमा सेतीदेवी यो माध्यमिक विद्यालय काभ्रे चाहिँ को यो उसमा चाहिँ हामीले गएको एका उसमा के अरे चाहिँ आग्रहमा मैले यहाँ चाहिँ मन्दिर बनाउनको लागि त्यति बेला मैले सरस्वती, महालक्ष्मी, गणेशको हो क्या, तिनवटा मन्दिर है, तिनवटा मूर्ति यहाँ किनेर लिएर आएका थियौँ। सर पनि जानुभयो त्यो मूर्ति किन्ने ठाउँमा, अनि त्यो मूर्ति किनेर ल्याएको यहाँ बनाउन थाल्लान्, अनि अरू खर्च सर्च बेहोरौँला भनेर भनेको बनाउनै कोही थाल्दैन। गाउँ सबै मान्छे जोस जागर हुने चाहिँ जम्मै यहाँबाट सहर पसिसके। अब यहाँ गाउँका मान्छे जो छन् फुर्सद कसैको छैन, त्यसले गर्दा त्यो मन्दिर बनाउन सकेन। अब मन्दिर बनाउनको लागि अब हाम्रो ताराबहादुर कुँवर भाइ विनोद तातेका छन्, म ताराबहादुर कुँवर पनि तातेको छु। त्यो अब चाहिँ बन्छ जस्तो लागिरहेको छ। अहिले खर्च सङ्कलन पनि गरिरहेछन्, सबैको अपनत्व पनि भइरहेछ, सबैले आफ्नो आफ्नो पैसा नि हालिरहेका छन्। त्यसो भए हुनाले अब केही समय बन्छ, त्यसमा पनि नपुगेमा हामी साथमा साथ होस्टेमा हैँसे गर्ने नै छौँ। तसर्थ यो मैले क ख पढेको स्कुलमा मैले यहाँ चाहिँ आफ्ना भाइ बहिनीहरूलाई, आफ्ना छोराछोरीहरूको लागि केही दिनको लागि अथवा कुनै पनि मेरो जिल्लामा काभ्रेपलाञ्चोक जिल्ला भयो देशैभरि केही दिनको लागि म चाहिँ कसैले नसोधिकन म आफ्नो सम्पत्ति बाँड्न मैले पाउनुपर्छ भन्ने मलाई लाग्छ। यदि कसैले त्यस्तो अङ्कुश लाउन खोज्छन् भने त्यो असह्य हुनेछ। मैले यहाँ आज सुनेको थिएँ, अस्ति चौबासमा चाहिँ ज्याकेट बाँड्न आएका रे, ती कुनै न कुनै पार्टीका सदस्य थिए रे, तर तिनीले त्यो ज्याकेट बाँडेर जाँदाखेरि त्यो स्कुलका प्रिन्सिपलहरूलाई थर्काएर चाहिँ हैरान पारे। त्यसरी चाहिँ स्कुलको आफ्नो सम्पत्ति ल्याएर बाँड्नलाई अनि कसलाई अनुमति लिएर बस्न पर्ने हो? के हामी यहाँ राजनीति गर्न आयो, भोट माग्न आयो र? के हामीलाई भोट दिनुहोस् भन्न आएको हो र सोध्नलाई? हामी फेरि उहाँहरूलाई हामी काहीँ विरोध पनि गर्दैनौँ। उहाँहरूले जे गर्नुभएको छ हामी सम्मान गर्छौँ। उहाँहरूलाई कुनै किसिमको हाम्रो आग्रह पूर्वाग्रह कुनै किसिमको हाम्रो केही पनि छैन। तर हामीलाई किन विरोध गर्नु पर्यो? हामीले आफ्नो सम्पत्ति ल्याएर बाँडे नि बाँडौँ, मागेर ल्याएर बाँडे नि बाँडौँ, आफ्नो विद्यार्थी भाइ बहिनीहरूको लागि बाँडेर ल्याउँ। उदाहरणको लागि आजको यो सामान मेरो बागलुङ निवासी भरत कुमार श्रेष्ठजी हुनुहुन्छ। रोटरी क्लब अफ त्रिपुरेश्वरको अध्यक्ष हुँदाखेरि उहाँले मलाई रोटरियन बनाइदिनु भयो। रोटरी क्लब भनेको समाजसेवा गर्ने हो। म रोटरी क्लब अफ त्रिपुरेश्वरको सदस्य पनि हो। रोटरीको नामबाट हामी त्यसैभरि समाजसेवा गरिरहेका हुन्छौँ भने म चाहिँ हजुरलाई नमस्ते परोपकारी संस्थाको नामबाट समाजसेवा गरिराखेको हुन्छु। त्यसै गरी म लायन्स क्लब अफ काठमाडौँ धौलागिरीमा छु। त्यसै गरी म नेपाल हेभी इक्विपमेन्ट व्यवसायी महासङ्घको संस्थापक अध्यक्ष हो। हेभी इक्विपमेन्ट व्यवसायी सङ्घको संस्थापक अध्यक्ष हो। त्यसै गरी चाहिँ तपाईँको यो सार्वजनिक यातायात केन्द्रीय महासङ्घको चाहिँ म सल्लाहकार हो। विभिन्न संस्थामा बसेर सामाजिक कर्महरू गर्ने हो। यहाँ कुनै किसिमको स्वार्थ हाम्रो केही पनि छैन। हामी केही लिन आएकै होइनौँ, केही दिनको लागि आएका हौँ। त्यसकारण हामी आफ्नो गाउँको, आफ्नो जिल्लाको, आफ्नो पालिकाभित्र, आफ्नो जिल्लामा केही सामान बाँड्नको लागि कसैसँग अनुमति लिइरहनु पर्ला जस्तो मलाई लाग्दैन। गएको उसमा मैले भुल्नुको चाहिँ 5 नम्बर र 7 नम्बरमा का स्कुलहरूलाई सामग्री बाँडेको थिएँ। बाँडेको भोलिपल्टै चाहिँ नि त्यो बाँड्नुभन्दा अगाडि पालिकासँग अनुमति लिन पर्ने भन्ने चाहिँ सर्कुलर जारी भयो। त्यसलाई एक दिन दुई दिनमै उहाँहरूले क्यान्सल गरेर अब नपर्ने बनाउनु भयो। उहाँहरूले किन गर्नुभयो, किन खोल्नुभयो त्यो हामीलाई थाहा छैन। हाम्रो काम गरिराखेको छौँ, उहाँहरूले पनि नगर भनेको छैन है हामीलाई चाहिँ। तर किन त्यो कर्मचारीहरूलाई गाली गर्नु पर्यो, किन उहाँहरूलाई धम्काउनु पर्यो? त्यसमा हामी तपाईँहरूलाई कुनै राजनीतिक दलको छाया लिएर आएकै छैनौँ। हामी ताराबहादुर कुँवर आएछौँ। डाक्टर ताराबहादुर कुँवर प्रबल जनसेवा श्री प्राप्त काभ्रेपलाञ्चोक जिल्लाको कोशीपारी कुनै पनि व्यक्तिले आजसम्म राष्ट्रपतिबाट गोर्खापत्रिकाबाट प्रबल जनसेवा श्री प्राप्त कोही छ भने यही डाक्टर ताराबहादुर कुँवर छ। फेरि गर्वको साथ यो पनि भनौँ कि किताब पढेर भएको डाक्टर चाहिँ म होइन। मैले सयौं सयौं सामाजिक कर्म गरे बापत सोसियल सेक्टरमा, सामाजिक क्षेत्रमा पाएको डाक्टरको मानद विद्यावारिधि हो। कसैले कमेन्टमा लेख्दाखेरि अस्ति खोइ कहाँ पढेर डाक्टर भएको भनेर लेखेको देख्छु मैले। कोही बुझ्दैन दिमागै भन्ने हाम्रो भन्नु केही छैन। त्यसो भएर आज हामी चाहिँ काभ्रे स्कुलको यो चाहिँ नि हाम्रो सेतीदेवी माध्यमिक विद्यालयमा अब अर्को वर्षबाट विद्यार्थी भाइ बहिनीहरू धेरै बढ्नुपर्छ। तपाईँहरूलाई हामी एकदमै सत्कर्मको साथ यो काभ्रेको जिल्लाको तपाईँले एउटा कुरा पनि भनिहालौँ। मैले 6वटा क्याम्पसमा 1-1 लाख रुपियाँको अक्षय कोष राखेको थिएँ। अनि त्यो 6वटा क्याम्पसमा ताराबहादुर कुँवरको हातबाट दिनलाई पो राखेको हो त। त्यो त ब्याजको पैसा चाहिँ वर्षै पछि गरिब जेहनदार अथवा कस्तो विद्यार्थीले दिने चाहिँ स्कुलले दिने हो, त्यो छुटाउने काम चाहिँ भने हात त मेरो हातले दिने भनेर राखेको हो नि त। अब त्यो चिजसम्म ताराबहादुर यहाँ फेमस हुन्छ भनेर मलाई बोलाउँदै बोलाएन है, यस्तो पनि छ। तर सर्वमङ्गला हाम्रो पाँच खालको सर्वमङ्गलाले बोलाएको थियो, त्यो दिन चाहिँ म आउन भ्याइनँ, यहाँ बेक्सिमलेमा थिएँ, अरू ठाउँमा बोलाएनन् है। अनि अर्को कुरो यहाँ मैले के अरे 32-33 वटा स्कुललाई मैले चाहिँ यो शैक्षिक सामग्री विभिन्न बाँडा बाँडै हुन्छु कि न्यानो कपडा पर्सि पनि म लिएर आउँदैछु, पर्सि चाहिँ ट्र्याक सुट लिएर आउँदैछु मैले है। अन्त है अनि लिएर आउँदैछु भने यहाँ चाहिँ त्यो हामीले चाहिँ त्यो त्यति चाहिँ 35-36 वटा स्कुलमा बाँडेको मध्येमा तपाईँहरूको वार्षिक उत्सवमा मलाई एकचोटि बोलाउनु भयो, धन्यवाद छ तपाईँहरूलाई है। अनि एउटा त्यहाँ पर अर्को सेती देवी उच्च मावि छ त्यहाँ के अरे सापिङको तल रिठे भयो, त्यहाँ हाम्रो त्यहाँको अमर लामाजी, अमर प्रधानजी, उहाँले बोलाएर सम्मान पनि गर्नुभयो। गर्न त मैले 35-36 वटा सबैमा गरे त उति नै हो नि, तर अरू कसैले पनि बोलाएन ल है। अनि बोलाएन, एउटा त्यो 20 रुपियाँ पर्ने प्रमाणपत्र त्यहाँ भए के बिग्रिन्थ्यो? हुन त त्यो प्रमाणपत्र मसँग जति पनि छ मलाई अब प्रबल जनसेवा श्री पाइसके गोर्खा जिनबाबु पाइसके मान्छेलाई त्यो सानो त्यो के अरे ऊ होइन, तर सबै समाज सबै बराबर हो। तर कर्म गरे मान्छेले कमसेकम हौसला दिएपछि अर्को पटक नि आउँछ नि मान्छे, ओहो यसरी हामीलाई हौसला दियो। जसरी तपाईँले आज यहाँ चाहिँ यो यत्रो यो माला दिनुभयो, अब यत्रो भारी माला दिनुभएको छ, तपाईँहरूले लागेको गुण मैले कहिले बिर्सिने है। अब मैले त सकेसम्म त मेरा विद्यार्थी भाइ बहिनीहरू हाम्रो काभ्रेपलाञ्चोक जिल्लाको विकट गाउँ कोशीपारीको यो चाहिँ नि सेतीदेवी महावीर चौबासको पनि तल काभ्रे तपाईँको घर, तपाईँको यहाँ अहिले मैले शैक्षिक सामग्री बाँड्न आउँदा बिहान 10 बजी आएको, अहिले कति 1-2 कति बज्यो, यो जम्मै हेर्नुहोस् त यहाँ हालत, गाडी झन्डै खस्या थियो पारीको काण्ड थियो, बाटो चिप्लो। हुन त यो बाटो डोजरले, मेरै डोजरले खनेको हो आजभन्दा 6-7 वर्ष अगाडि होइन, 65 सालमा भनेपछि 17 वर्ष अगाडि। अनि त्यो अहिले बस पनि चलिरहेछ, त्यहाँ अलिअलि पालिकाले ढुङ्गा सुङ्गा हालिदिया भए, ओडाले ढुङ्गा हालिदिया भए आज मेरो गाडी त फस्दैन थियो। आज मैले यो 3 दिनदेखि एक्सर्साइज नगरिकन खानापिना खाइएको थियो, आजको एक्सर्साइजले 15 दिनलाई पुग्ने गरी त्यो गाह्रो लाएर यसो हुँदा हुँदा सीताराम कामले सरलाई बोलाएर विद्यार्थी लगेर बल्ल लिएर आइयो। हालत यस्तो छ। हामी यसरी यो सामानहरू तपाईँहरूलाई यहाँ हामीले किन्न चाहिँ समस्या भएको छैन, मागेर नि पाउँछौँ, किनेर नि पाउँछौँ, तर यहाँ ल्याइ पुऱ्याउनलाई चाहिँ हामीलाई महाभारत पऱ्यो हो कि। देख्नु पनि यहाँ मैले कोट माया गरिरहेको छौँ, त्यो त यहाँ मात्रै आउने होइन नि, हामी त हर हमेसा हामी मण्डन देउपुर भयो, पाँचखाल भयो, बिथानचोक भयो, तपाईँको चाहिँ यो कोशी हिजो मात्रै कोशी देखाको कस्तो ठाउँमा गएर आयौँ, यसरी आएका छौँ। गुरुहरू तपाईँहरूलाई चाहिँ धेरै धेरै सम्मान छ। तपाईँहरूले यति जति विद्यार्थी छन् तपाईँहरूले एकदमै मेहनत गर्नलाई भाग पुग्छ। तपाईँले यिनीहरूलाई एक एक गरेर चाहिँ तपाईँहरूले एकजनाको भागमा चार चारजना पाँच पाँचजना बनाएर पढाउनु भयो भने यिनीहरूलाई बोर्डिङमा भन्दा राम्रो पढाउन सक्नुहुन्छ। त्यसो भए तपाईँहरूले यति धेरै मेहनत गरेर यिनीहरूलाई यस्तो ट्यालेन्ट बनाइदिनुहोस् कि भोलि यिनीहरूलाई नेपालमा यिनीहरूलाई रोजगारीको लाइन आओस् न। त्यसो भए हुनाले अब मैले धेरै कुरा केही पनि भनिनँ। विद्यार्थी भाइ बहिनीहरू हामीले कति दुःख गऱ्यौँ। मेरो हजुरलाई नमस्ते भन्ने किताब छ, त्यो हजुरलाई नमस्ते भन्ने किताब चाहिँ यो स्कुलमा नि मैले 4-5 वटा दिएको थिएँ होइन। यहाँ हजुरलाई नमस्ते किताब लाइब्रेरीमा होला, पढ्नु है। अनि पढ्न मन लागेन भने मेरो युट्युब च्यानलमा हजुर के अरे ताराबहादुर कुँवर भन्ने युट्युब च्यानलमा अडियो बुक छ, सुन्ने किताब, त्यही किताबमा जे लेखेको त्यहाँ वाचन गरिएको छ, त्यो सुन्नु होला। जीवनमा कति सङ्घर्ष गर्नुपर्छ, कति धैर्य गर्नुपर्छ, कति दुःख गर्नुपर्छ, कति साहस चाहिन्छ, कति हिक्मत चाहिन्छ भन्ने कुरा चाहिँ नि त्यो किताबबाट तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। प्यारा विद्यार्थी भाइ बहिनीहरू, हरेस नखानु जिन्दगीमा, जिन्दगीमा झार खाने हार नखाने, यति कुरा बुझिराख्नु र भविष्य उच्च सफलताको शुभकामना प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई भन्दै अर्को पटक पनि तपाईँहरूलाई हामी भेट्न आउने बाचा गर्छौँ। समयले जे माग्छ जे ल्याउन सक्छौँ त्यो लिएर आउनेछौँ कुनै बेला। अहिले नै यति आउँछु नभनौँ, तर हाम्रा गुरुहरूले धेरै मेहनत गर्नुभएको छ, हामी गुरुदेखि नै आभारी छौँ। र यहाँ कुनै पनि हाम्रो जनप्रतिनिधि सबैले राम्रै गरेका छन्, कसैलाई हाम्रो गाली कसैलाई केही छैन, सबलाई सम्मान छ।
हामी कसैलाई गाली गर्न जन्मेकै होइन, हामी त सबलाई सम्मान गर्न, माया गर्न जन्मेका हौँ। गाली खाए हामीले खाने हो, हामीले खाने हो, कसैलाई हामी गाली गर्दैनौँ। त्यसो भए हुनाले आज हामीले यो शैक्षिक सामग्री अब हामी हस्तान्तरण गर्दैछौँ। यसमा हजुरहरूलाई यो हामीले टेबल टेनिस सेट ल्याएका छौँ। त्यहाँ त्यो हाम्रो सबै भरत कुमार श्रेष्ठज्यूले उहाँ पनि आउँछु भन्नुभएको थियो। आज उहाँको बिहे धेरै ठाउँमा भएको हुनाले आउनु भएन। उहाँ यहाँ आएर तपाईँ
अरू पनि के के चाहिने रहेछ, अरू पनि के के चाहिने रहेछ त्यो सबै।
अर्को पटक उहाँलाई पनि लिएर आउँला, के के चाहिने त्यो पनि गरौँला। यहाँ भौतिक पूर्वाधारहरू के के गर्नुपर्छ त्यो सहकर्मी दाताहरू पनि लिएर आउँला। र हामी चाहिँ यो अब यो टेबल टेनिस है, अनि भलिबल कोर्ट 2 कोर्ट छ है, अनिखेरि त्यहाँबाट तपाईँको त्यो बलमा हावा हाल्ने त्यो गन छ, अनि 4 सेट चाहिँ नि यो ब्याडमिन्टन सेट छ, अनि त्यो कक छ, कक 2 बक्सा दुईटा त्यो छ भने यो 84 वटा चाहिँ यो ठुलो कक्षाको विद्यार्थीहरूको लागि किताब छ, अनिखेरि कलम छ, अनि सरहरूको लागि कति यो 10-12 वटा यो डायरी पनि ल्याइदिएका छौँ। त्यो चाहिँ भाग पुग्ने हो कि नपुग्ने हो, नपुगेकोलाई पछि ल्याइदिउँला। र यस्तै यस्तै चिजहरू हामीले फुटबल पनि, फुटबल चाहिँ छैन क्या, यही सामग्रीहरू हामीले लिएर आएका छौँ। यहाँहरूलाई हामी एकदम सबको साथसँग हाम्रो भरत कुमार श्रेष्ठजीलाई एकचोटि ताली बजाएर सम्मान गरिदिनलाई पनि हामीले अनुरोध गऱ्यौँ। र यति भन्दै अब मसँग आज हाम्रो पोखरी यो हाम्रो यही चौबास चाहिँ यो हाम्रो 4 नम्बर वडाको पोखरी भन्ने ठाउँको वज्रबहादुर पोखरी दाई आउनु भएको छ। उहाँ पनि सामाजिक काम म पनि गर्छु है, ताराबहादुर मलाई लैजानु भन्नुभएको थियो। काठमाडौँमा मेरो र उहाँको घरसँगै हो। त्यसो भए उहाँ पनि सफल व्यक्तित्व निर्माण व्यवसायी हो र उहाँलाई पनि हामीले ल्यायौँ। हजुरहरूले यत्रो सम्मान गरिदिनु भयो, त्यसको लागि धन्यवाद व्यक्त गर्छौँ। त्यसै गरी हाम्रो यहाँ टारका समाजसेवी व्यक्तित्व, पहिला यो हाम्रो के अरे पहिला चाहिँ नि धेरै वर्षसम्म स्कुल पढाउनु भएको, 40 वर्ष कि 43 वर्ष स्कुल पढाइसकेका हाम्रा शिक्षक विष्णु उप्रेती सर पनि आउनु भएको छ। उहाँ पनि अहिले समाजसेवामा मसँगै हिँड्नु भएको छ, उहाँलाई पनि सम्मान गर्दै अब सेतीदेवी मावि यो काभ्रेको यो व्यवस्थापन समितिका अध्यक्ष ताराबहादुर कुँवर विनोद भाइलाई पनि यो अवसर जुटाइदिएकोमा धन्यवाद। तपाईँहरू सबै गुरुजनहरूलाई आभार व्यक्त गर्दै, मिस शिक्षिकाज्यूहरू, कर्मचारी परिवार सबैलाई आभार व्यक्त गर्दै, विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै न्यानो न्यानो माया व्यक्त गर्दै, भविष्यमा विद्यार्थी भाइ बहिनीहरू धेरै मेहनत गर्नुहोस्, तपाईँको साथमा हामी छौँ भन्ने बाचा गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।